दुधिया पुल।
नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो युट्युब च्यानल युएस भ्लग, you Umang S Subarna food village and travel. अहिले लाग्यो भने हामी घरबाट निस्किसकेका छौँ, अहिले सिलगढी जाँदैछौँ। सिलगढीमा एक दुईवटा सपिङ छ। अन्त बिचमा दुधियामा आयौँ। दुधियामा आएर अलिकति हावा चेक गरेको त स्कुटीको अर्को पनि त्यो प्रब्लम निस्क्यो कि हो, एक्सेल भाँचिएछ। अब त्यो अलिकति चेक गरेर यहाँ बसिरहेको छु यहाँ हो। अनि यो चाहिँ दुधिया। गरम चाहिँ बाबारे के भन्नु, अब गरम चाहिँ कडा छ गरम हो। ए, यो चाहिँ बाङ्गे बजार, यहाँ चाहिँ बजार लाग्छ सन्डे। अनि यताबाट चाहिँ मिरिक मेरो ससुराली जाने उकालो बाटो हो। ससुराली निस्किसकेको छु, मेरो बुढी त्यहाँ बसिरहेको छ। दाजु चाहिँ विशेष सिलगढी आउनुको कारण चाहिँ यिनकै अब त्यो केकको सपिङहरू छ, एक दुईवटा सामानहरू लिनु छ। सो आएको है साथीहरू।
भिडियो गर्नु सक्दैन।
दुधेमा छौँ है, दुधेमा छौँ है, दुधेमा छौँ। साथीलाई पनि भेटेँ, रिकेश भ्लग्सलाई पनि हो। यहाँ चाहिँ यसो छ।
यी हाम्रो
आरकेएल भ्लग्स हो, आरकेएल भ्लग्स।
कहाँ गएको भनेर जिप्टेर दुधे पाइपुगेछ। दुधेमा
दुधेमा कोही भेट्छ कि भनेर आएको नि।
बन्यो हो, यहाँ सबै टक्कै ग्रिप चेन्ज गऱ्यौँ। एक्सेल त अलिकति भाँचिएछ, हाम्रो बाटै अब त्यस्तै छ हो। अब चाहिँ हामी निस्क्यौँ, इन्जिन ओइल पनि चेन्ज गरिदिउँ।
So this is दुधे बजार। अहिले हामी दुधे बजार जाँदैछु हो। यहाँनिर एटिएमबाट अलिकति पैसा निकाल्नुपर्छ। अलिक अगाडि के ल, खाली रहेछ त। ल।
Few moments later.
हम अभी पहुंच गया है विधान मार्केट। ल है, तपाईँहरू यहाँ आउनुहोस् होला है। यहाँ रहेछ है, खानी रहेछ। यहाँ चाहिँ केकको सामानहरू बनिन्छ, खानी रहेछ। यहाँ चाहिँ किन्नु थाल्यो सामान हो। केक का सब आइटम होगा ना दादा यहाँ पे अवेलेबल? सब, सबै पाउँदैछ। आपका नाम?
मेरा नाम शङ्कर।
शङ्कर, शङ्कर दादा रहेछ ऊ, उहाँ हो। हम यूट्यूब में डाल सकते हैं ना?
यहाँ पोटा कलेजो किन्नु आइदिएको छ है, हाम्रो प्यारो दाजुलाई किनिदिएको अरे भाइले हो।
मिरिक ससुराली भ्लग आएछ हाम्रो।
यी विधान मार्केटमा अहिले हामी कति बज्यो?
6:30 हुन लाग्यो।
6:30। साइमन दाजुकोमा बस्ने आज हामी पोटा कलेजो, यसको पोटा कलेजो। ल।
पोटा कलेजो खाने रे हो, हामी त खाँदैनौँ, अब लगिदिनु पऱ्यो होला हो दाजुलाई।
मायाले है, खाओस् भनेर है।
खालि यति खालि हो, ज्यादा त कहाँ हुँदा फेरि हो। 100 मार्केटमा छौँ अनि मार्केट, हङकङ मार्केटमा छौँ। ए, हेर्नुहोस् त्यहाँ पसिनाले अनुहार टल्केको। आमामामा, मार्केटको चाहिँ नजारा यस्तो छ है। हङकङ मार्केट देख्नुभयो होला यहाँ है। ए, हङकङ मार्केट छ यहाँ चाहिँ। त्यहाँनिर चाहिँ हङकङ मार्केट लिएको छ हो। स्टल आउँदैछ। एनिवेज, ए, अन्त नजारा बेलुका चाहिँ यस्तो छ, सिलगढी मार्केटको नजारा त्यस्तो छ। खै लेडिजहरू खेल्छ त अन्त, आमामा। केटीहरू खेल्छ त हौ, केटीहरू खेल्छ त हौ मार्केटमा पनि।
अन्त अब दिउँसो गरम हुन्छ अनि बेलुका चाहिँ
हँ? एउटा त केटीहरू खेल्छ त दोकान मार्केटमा पनि अन्त, आमामामा हो। ए, यो चाहिँ अब यहाँ सामान, कार्टुन कार्टुन सामान, हाम्रो त्यो सामानहरू छोडिराखेका छौँ। अन्त के ल्यायो अरे? ए, अर्को पनि सामान ल्याएँ।
नानीहरूको ब्याग्सहरू।
ल
एउटा दिएको।
यहाँ मार्केट आएको छ, अब हामी जाँदैछौँ। सो त्यसले गर्दाखेरि तपाईँले आएर किनिदिनुहोस् होला है।
Let's go to home. ए, सिलगढी। यो के पो नदी भन्छ अब आउने त? पञ्चनदी तेर्सो हामी सिलगढी चाहिँ बेलुका यस्तो हुन्छ है नजारा। आज चाहिँ हामी सालबारीमा बस्ने साइमन दाजुकोमा। अनि अहिले चाहिँ हामी मार्केट गएर आएको, लगभग अहिले 7हरू बज्न आँट्यो हो। अनि मेरो यतिखेर चाहिँ मार्केट घुमेर आउनु मजा आउँछ। बिहान त अब गाउँको मान्छेहरू मात्रै हुन्छ, बेलुका चाहिँ यताकै मान्छेहरू हो। यहाँ हेर्नु कुखुराहरू लडिरहेको छ पार्क पार्कको। मजा छ मजा। हामी अब उहाँ डिपिएस आइपुग्नु आँट्यो, ज्योतिनगर डिपिएस दिल्ली पब्लिक स्कुल। यतातिर चाहिँ नेपालीहरूको दोकान पुरा छ है गाइस। मोमो दोकान, चाउमिन दोकानहरू चाहिँ सब नेपालीहरूको है यतातिर अब चाहिँ क्याफेहरू हो। सो इन्जोय। योहरू सब नेपालीजहरूको है, यतातिर नेपालीहरूको पनि छ। कस्तो अगाडि पनि जाँदैन, पछाडि पनि जाँदैन, के हो के हो के हो।
हामी त आइपुग्यौँ है अब चाहिँ सालबारी, कुनै के भन्छ कुनै यो ठाउँको नाउँ। ए स्कुटी यहाँ चेपमा हाल्यौँ हो। हो आमा, आज चाहिँ हाम्रो होल चाहिँ यता हो है, बसाइ चाहिँ नर्मल दिनु दिदी। ए देउजी देउजी चाइना दिदी देउजी चिली। हामी त आइपुग्यौँ है। ल यो है सिलगढीबाट मार्केटबाट अघि नै आएको, आउनु त सामान छोडिराखेर अब चाहिँ यहाँ एकछिन बन्द गरेर भोलि फेरि मार्केट जानुपर्छ हो र। खै देखाइदियो खै।
क्यामेरा
ठिकै छ चाइना देउची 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 उयो हात बनाएछ यो। ए हेरिहाल्नुहोस् यहाँ हामी कहाँ आएको रहेछौँ। यता हेरिहाल्नुहोस् यहाँ, यता हेर्नुहोस्, यता हेर्नु, यता यहाँ छ हामी त यता छ। यता दिदीले खाना दामी बनाउनुहुन्छ। ए दिदीले खाना बनाउनुहुन्छ, म त दिदी भन्छु। बाउजू बाउजू उसले त चिसो खालि खान्छ नि पानी त। ल आज चाहिँ अब यतै।
त्यसपछि हामीलाई खाना एकदम रेडी भएछ, नुहाइधुवाइ गरेर खाना खानुमा बस्यौँ। दिदीले खाना एकदम दामी बनाएछ सब्जीहरू। खाना खाएर मजाले टेस्टी टेस्टी डेलिसियस खाना, दामी खाना बनाइदिएछ हाम्रो लागि दिदीले, दाजु र भाउजू खासै चाहिँ। अनि हामीले खाना खाएर इन्जोय गऱ्यो। यो खाना चाहिँ एकदम दामी दामी खाना बनाएको छ। यसरी मजाले इन्जोय गऱ्यौँ। निङ्ग्रो, आलुदम, दाल, बैगुनको सब्जी दामी बनाइदिएछ। दालले चाहिँ पोटा कलेजो अघि किनेको थियौँ, त्यो पोटा कलेजोसँग लिएर मजाले इन्जोय गर्दै खायो है यसरी।
The next day.
Okay, फेरि पनि गुड मर्निङ साथीहरू। आज चाहिँ हामी घर फर्किने हो, अन्त बिहान भइसकेको छ, म घर चाहिँ धोएको छैन। सो मजा आयो बेलुका सुत्न, गरम गफहरू बातचितहरू गर्दै सुत्न मजा आयो। हो यस्तो छ नजारा है। स्कुटी यहाँ हालेँ हो। ए यो चाहिँ नयाँ बस्ती भन्दो रहेछ सालबारीको त्यहाँनिर। ए भित्र चाहिँ कस्तो भयो तपाईँको गुड नाइट?
दामी।
ए हाम्रो चाइना दिदी, हाम्रो सिरिन दिदी, हाम्रो साइमन दाको छोरी ठुलो देमाची यस।
खै यस भनेको सेरिनले खोइ हेलो गरेन त।
अन्त
अहिले हामी म र साइना चाहिँ मर्निङ वक जाँदैछौँ। मर्निङ वक भन्दा पनि अहिले 8 बजिसक्यो हो, र पनि ऊ परसम्म हामी घुम्न गएको। हामी सालबारी नयाँ बस्तीमा छु होइन Saina? Where we are going for morning walk होइन? वक गर्नु गएको होइन कि कहाँ गएको हौ हामी? सो अहिले चाहिँ हामी यहाँनिर खोलामा आएको छौँ म र साइना हो। साइना अलिक उता जाऊ। वाउ, शीतल भइरहेको छ अहिले, भर्खर बिहान भएर घाम लाग्न थाल्यो हो। हामी चाहिँ एकछिन आएको है, वक गर्दै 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 आएको खोलाको छेउमा। मलाई हेर्नु मन लागिरहेको थियो नि त, यहाँ खोला छ भन्ने थियो नि, अन्त खोलामा आएको हो। तर चाहिँ यस्तो छ है, कपाल पनि कोरेको छुइनँ, गरम सुरु हुन थाल्यो। साइना अरू बेला आउँथ्यो तिमी यहाँ? कहिले आएको थियो तिमी यहाँ?
कहिले पनि आएको थिइनँ।
ला अन्त कसरी थाहा भयो?
मेरो साथीले भन्यो।
ए हो, ल त त्यसो भए खुट्टा धुन्छु ल, यताबाटै जान्छौ। हुन त यो पानी त त्यस्तो सफा त होइन कि, चप्ली खोल न, अहिले फेरि बगाउँछ। वा, भित्र त पस्नु हुँदैन कि। साइनाको पनि खुट्टा ढडाइरहेको छ, भिजाइरहेको छ हो। अब घरमा गएर पनि तर धुनुपर्छ खुट्टा चाहिँ। यतिको तर सफाइ हो पानी सिलगढीमा, त्यति साह्रो मैला पनि रहेन रहेछ। उयो चाहिँ ठुलो ग्राउन्ड रहेछ नि त यहाँ कि, मालाको घर रहेछ हौ यहाँ पनि। अन्त आएको सो स्टे ट्युन। उहाँ पर बालुवाहरू बटुल्दै रहेछ अङ्कलहरूले, गिटी बालुवाहरू यस्तो रहेछ नि त। अब चाहिँ हामी आइपुगे।
आमा, मलाई त किन नलगेको खोला? एक्लै एक्लै गएको खोला? फोन गर्यौ?
गरेँ त।
खोला गएर पनि आएछ।
यस यस भने खै बहिनी यस।
हामीलाई नलगी खोला पनि गएर आएछ।
जाउँ।
कति कस्तो रहेछ खोला? आमा, चाहिँ गरेँ। स्कुटी मैले उपर निकालिदिएँ हो, स्कुटी यहाँ निकालिदिएँ मैले, निकालिदिइसकेँ स्कुटी। ए खोला पुगेर पनि आयो अरे। अन्त यता सेरिन दिदीले यस गर्नुको लागि बिजी छ। ए ल, ओके। कहाँ पुगेर आयो अरे?
खोला।
कति राम्रो रहेछ?
उहीँ रहेछ।
कति रहेछ पानी?
पानी गहिरो छ नि।
हो र?
यति यति चाहिँ डुब्यौँ हामी एकछिन।
3 hours later.
ल त साथीहरू, त्यसरी नै 3 घन्टा पछाडि चाहिँ घर निस्क्यौँ। घरमा आएर माथि रोहिणीबाट चाहिँ यसरी भिडियो गऱ्यौँ है। सबै बस्ती।
ओके, सो ल त साथीहरू, म चाहिँ अहिले भने घर आइपुगेँ, म मेरो बुढी। यो जस्ट सामानहरू ब्याग हो, कार्टुन, यो ब्याग एउटा सामान चाहिँ फ्रिजमा हाल्नु गयो। ए जस्ट यो सामानहरू ल्यायौँ आउँदाखेरि हो। हेलमेटहरू जस्ट भिजाइ कडा भयो, भिजाइ एकदम कडा भयो। सालबारीदेखि पानीले चुटेको होला है। रेनकोटहरू यहाँ है, हेलमेट यहाँ हो। एकदम भिजाइ भयो है साथीहरू। आम्मामा, पानी परेपछि, परेर अलिक रोकेपछि दामी हुन्छ है मौसमी। हाम्रोतिर चाहिँ यस्तै हो, हेर्नु है। यो चाहिँ मेरो गाउँ हो है साथीहरू। ओके, सो यसरी नै आजको यो भिडियोलाई पनि हामी यहीँ बन्द गर्छौँ। अब अनबक्सिङको चाहिँ सायद के के आएको छ सामानहरू, भोलितिर ल, नेक्स्ट भ्लगमा। टिल then, भिडियोमा फर्स्ट टाइम हुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होला, अघिबाट हुन्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् होला। फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा। Till then, God bless you, bye bye, stay blessed and strong, happy and healthy.